राम्रो छ, राम्रो छ।
अबिर यस्तो डुप्लिकेट आउँछ रहेछ यार।
हेर्न।
रबड जस्तो नि।
ल।
ए गोटी राखेको थियो अरे।
के हो त यो यार?
के अचम्म यार यो त यार।
पोहोर पनि यतै त भएको थियो नि हाम्रो, होइन?
है यस्तै आएको त अब।
ल है गाइजहरू, तपाईँहरू नि अबिर किन्दाखेरि सावधान, यस्तो डुप्लिकेट अबिरहरू नै आउँछ हाम्रो मार्केट बजारमा अहिले।
ए
कति 5 जना आउनु भयो त्यहाँ।
पिता गुरु होस्, सुखै सुख जिन्दगी बितोस्।
ए बाजे
विश्वकर्मा बाबा सदा सर्वदा दाहिने हुन्।
अलिकति ढिला भयो त्यहाँ पूजा गर्ने त्यहाँ।
हेर्नु कस्तो राम्रो भयो।
हो।
बाजे ढिला आयो क्या।
सुखै सुख जिन्दगी, हाँसी हाँसी जिन्दगी बितोस्। ल देवी प्रपन्नाय हरे प्रसिद्ध प्रसिद्ध मातृ जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी चराचरस्य।
के काँचै भाइ
विश्वकर्मा भगवान् सदा सर्वदा।
Hey guys, welcome back to our channel. I hope तपाईँहरू सबैजना खुसी सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ एकदम विश्वकर्मा पूजा पनि हो अनि बिहानै म चाहिँ ड्युटी छुट्टी भएर हिँडेको। आज चाहिँ ट्राइपोडबाट यस्तो भ्लगिङ सुटिङ गर्न खोजिरहेको छु, तर मलाई कस्तो अड लागिरहेछ कि आज यो कस्तो कस्तो लागिरहेछ कि। हेर्नु त गाइजहरू कस्तो देखिन्छ। अब मैले ट्राइपोडबाट भ्लगिङ आजसम्म सुटिङ पनि गरेको थिएन, पहिलोचोटि चाहिँ भ्लगिङ गर्दैछु। कस्तो देखिरहेछ गाइजहरू। अनि म चाहिँ आज चाहिँ रुम नगएर सिधै उतातिर कहाँ कहाँ जान्छु भन्ने कुरा चाहिँ अब तपाईँहरूले भ्लगमा नै देख्न सक्नुहुन्छ कहाँ जाँदैछु भनेर। अनि आज इन्द्र जात्रा पनि हो अनि विश्वकर्मा पूजा पनि हो रहेछ। अनि विश्वकर्मा पूजाको लागि त छँदैछ, इन्द्र जात्रा पनि हेर्न जाने निर्णय गरेका छौँ, तर साथीहरू आउँछ आउँदैन थाहा छैन। आज चाहिँ बसन्तपुरतिर इन्द्र जात्रा हेर्न जान्छौँ अनि भ्लगमा सबै आउँछ है गाइजहरू। अनि सर नै हुनुहुन्छ मसँग, सर हाई गर्नुहोस् ल।
लाग्छ त। Hello hi guys.
अनि सरसँगै अब सर र म चाहिँ जाँदैछौँ। ल त गाइज अब बिस्तारै लागौँ। अब निन्द्रा त हल्का लागिरहेछ, त्यही पनि अब एकछिनमा दिउँसोतिर कतिखेर हुन्छ त्यही उतै बागबजारतिरै सुत्ने निर्णय गरेको छु। अब के हुन्छ कसो हुन्छ तपाईँहरूले भ्लगमा सबै देख्न सक्नुहुन्छ। आज त ट्राइपोड देखे हजुर, ट्राइपोड ए के अरे यो चाहिँ एकदम ट्राइपोड देखेपछि सबै पुरै के पुरै देख्नुहुन्छ होला।
देखाउन।
आज पहिलोचोटि भ्लग पनि बनाउँदा बनाउँदा होइन, तपाईँहरूले अलि धेरै अलि राम्रो देखिन्छ कि भन्ने आशा छ। सायद अलि ट्राइपोडमा यो के अरे स्ट्यान्डमा चाहिँ राम्रो देखिन्छ होला, अरू यत्तिकै हातमा समाउँदा हात नै गलिरहेको थियो नि त। ल त गाइज अब चाहिँ हामी लाग्छौँ, कहाँ लाग्छु अब कता हुन्छ त्यहीँतिर भेटौँला है त गाइजहरू। लु सर म चलाउँ कि तपाईँ नै चलाउने हो? ढिला ढिला होला सरलाई, म चलाउनु त एकचोटि। बाइक नचलाए पनि धेरै भयो है, घाउ भएको थियो, घाउ चाहिँ बल्ल निको भएको छ गाइज। हेर्नु न यस्तो आज विश्वकर्मा पूजाको दिनमा अनि बाइक पहिला खै त सफा गर्नुपर्ने हो। My God, आज पूजा नगर्ने सर?
पूजा गर्ने अब
बाइक कतिखेर पूजा त?
भरे दिउँसो पूजा गर्ने।
ल त आज फेरि बाइकको के अरे गरौँ, आजबाट फेरि उद्घाटन। सरलाई ढिला भएको छैन नि कतिको?
ढिलो भइसक्यो।
ल एकचोटि ल है त गाइजहरू, अब यसो बाइक चलाउँ आजबाट फेरि। ल बस्नु सर।
ल
होइन होइन बस्नु, अब तपाईँ त्यतै बसेर चलाउनु।
ल हल्लिन्छ होला के क्यामेरामा
कहाँको बत्ती बलिरहेको थियो?
निभाउनु त्यो साइड लाइट बलियो निभाइदिउँ न। ल गाई चाहिँ हामी हिँडिसकेका छौँ। अब किन सरले बाइक हाँक्दै हुनुहुन्छ त्यतिखेर, लाइसेन्स प्राप्त हो नि त, त्यसले गर्दा मैले बाइक दिएँ, नत्र म दिन्थेन।
लु सर अब लाग्नु है त है।
ल ल ल ल गाई ल लागौँ, ल किन्छ लागौँ है त गाई चाहिँ हामी लाग्यौँ है गाई चाहिँ। आज किन सरसँग धेरै दिनपछि हिँड्न लागेको, अनि व्यस्त व्यस्त हुन्छ। बिस्तारै किन्छ बिस्तारै। यो भलक्क कि फलक्क कसरी हो बनाउने मलाई आउँदैन यार। किन्छ यसो बोल्नु है बेला बेला। कति स्पिड गइरह
हाम्रो अहिले 24।
हाने गाई चाहिँ हाने हानिन्छ।
यसो ठ्याक्क हेर्दै गर्ने है।
ओ my God, के गर्यो कारले यार? एकैचोटि भित्रतिर आयो त यार।
आज अनि के अरे जात्रामा त कतिखेर सर?
अब त्यो दिउँसो जानुपर्छ। त्यो अब दिउँसो म 11 बजी जस्तो त्यतिखेर जानुपर्छ।
तपाईँ कतिखेर पुग्ने हो सर? सुत्नुहुन्न?
हजुर हजुर,
सुत्नुहुन्न? सुत्नुहुन्न? सुत्नुहुन्न?
सुत्नु त जिन्दगीमा के छ र, सुतेर त केही प्रगति गर्न सकिँदैन नि, उठ्ने हो नि, सुत्ने नै होइन।
समय पनि त पुग्नु पऱ्यो नि, धेरै छ फेरि।
जिन्दगी सुतेर अगाडि बढ्दैन नि किन्छ र यार।
सही हो कुरा, तर
ल है गाइस, क्रिकेट टिम यतातिर। किन सर तपाईँ धेरै दिनपछि बाइक चलाउनु भयो, कस्तो भन्नु भइरहेको तपाईँलाई?
मलाई चाहिँ एकदम अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेको छ।
हजुर होइन तपाईँले, हजुर हजुर
एक हप्ताको ग्यापमा अलि बिर्सिया जस्तो भयो त नि
सर, तपाईँलाई एकदम ह्यान्डसम देख्छु यो बाइकले, यति खालको बाइक चलाउँछ चट्ट भर्को लड्के ठिक हो र चाहिँ बाइकमा हिँड्दा अर्कै देखिन्छ नि किन सरलाई त।
हो।
ल चाहिँ गाइस, काठमाडौँमा डाँडा पनि देखिन्छ गाउँहरूतिरको, याद झल्काउँछ, त्यतिर देख्न सक्नुहुन्छ। ऊ पारी डाँडा। यो नभयो नभएन के हो यार, भ्लग पनि आफूलाई थाहा छैन।
एक दुई दिन त्यहाँ भिडियो छैन, अब एकछिनमा बनाउनु पर्छ पज गर्दै
ल ल ल, के गर्छ गाडी यो स्कुटर टपिदिनुहोस् यार, बाइकले लाजै मर्नु हो किन्छ यार।
हो।
हत्तरी एउटा स्कुटर टप्न नसक्ने यार तपाईँ यार। ए त्यहाँ ल ल ल ल ल, हल्ला आएर बाइकमा बिस्तारै चलाउनु। किन सरलाई डर लाग्यो धेरै दिनपछि चलाएर बाइक। लाइसेन्स प्राप्त हो गाइस, तर त्यो भएन,
प्राप्त छ के गर्ने?
एकै सर्टमा गाए निकालिदिनु लाइसेन्स भने एकै सर्ट। ओहो ओहो, ट्रकमा हिँडेन चर्को भयो त। ए
लाइसेन्स
हो सम्झना,
सम्झना पो रहेछ, पो रहेछ।
हेलो सम्झना, कता लरक लरक परे?
कति हिँड्दै आउनु भएको रहेछ है माथिदेखि,
क्या टप है 150लाई टपे केटोले, स्कुटरलाई सकेन किन्सरले, 150लाई सकेन। अट चर्को त्यो त के हो?
यहीँतिर होइन सर?
यहीँतिर
हामी फाइनली चामलकोसी आइपुग्यौँ। अब हामी
क्या बिजोग यार।
कहाँ देखाउनु भयो सर तपाईँले?
ल किन्सर बाइक रोकिसक्नु भएको छ किन्सरले, ट्याक्क लाएर। ल ल
धन्यवाद। भिडियो त भर्खर रहेछ नि, खतरा यार। सरले त भ्लगिङ नै 8-8 मिनटको गरिदिनु भयो यार। आम्मा, पहिलोचोटि भ्लगिङ गर्नुभएको सरले नि यस्तो राम्रो गर्नुभयो रहेछ नि, 8-8 मिनटको भ्लगिङ एकैचोटि।
11 बजीतिर ओखर आउनु, अनि त्यहाँबाट हामी सँगै खानासाना खाउँला। अनि के अरे बाइक, मेरो बाइक पनि पूजाआजा गर्नु।
सर लाग्नुभयो आफ्नो ड्युटीमा।
काभेर गौशाला यहाँ बसिने मन पर्छ, जडीबुटी गौशाला कहाँ जाने हो?
काबेल गौशाला।
अहिले चाहिँ म यतातिर हल्का काम भएको कारणले म यता भित्रतिर छिरिरहेको छु गाइजहरू। अब एकछिनमा कहाँ कहाँ पुग्छु म तपाईँहरूलाई देखाइहाल्छु नि। मान्छे नै सफा गरिदिनु लाग्यो क्या हो।
विश्वकर्मा पूजा भइरहेछ हेर्नुहोस्। यतातिर हाम्रो आदरणीय कृष्णजी हुनुहुन्छ, कृष्ण भाइ। त्यसपछि सँगै हाम्रो अदुल यस वर्कसपको चाहिँ मिस्त्री। ल ल ठिक छ ठिक छ। यहाँ हाम्रो विश्वकर्मा पूजा भव्य रूपले भइरहेछ यहाँ। कृष्णजी उता हुनुहुन्छ, हाम्रो कृष्ण भाइले यसलाई सजाउँदै हुनुहुन्छ। यता फेरि बाइकहरू तयारी अवस्थामा छ धुनलाई, देख्न सक्नुहुन्छ है पूजा गर्नको लागि।
कस्तो देखेको छ? दामी है, दामी छ।
राम्रो छ, राम्रो छ।
ल सब चेन्ज गर्ने। कहाँ लाने यो बाइक चाहिँ? यो चाहिँ कहाँ?
यो चाहिँ यस्तो राखेर अनि
यस्तो फोहोर छ, कहाँ हाल्ने कहाँ हाल्ने गरी प्लेन गर्नु। आज त वर्कसप त टल्किने भयो त। पछि पछि मेसिन मेसिन। विश्वकर्माको प्रिपरेसन हुँदैछ गाइज हाम्रो यहाँतिर वर्कसपतिर। सफा एकदम क्लिन, फाइनली क्लिन भइसकेको छ वर्कसप। हजुर ल है ल, पूजा सुरु भयो। अब पूजा विधि सुरु भयो। विश्वकर्मा पूजा के हो सर यो चाहिँ? आम्मा
ए त्यति बनाउनु ठिक होला होइन?
गुरु
यी त्यस्तै रहेछ यार यो नि, यी
हो त्यो त बस्दैन त्यो त यार, अर्को ल्याउनु पर्छ यार।
ऊ
कस्तो ल्याएर मऱ्यो यो त यार, कस्तो बनाएको यार यो।
यी त्यस्तै रहेछ यी।
कस्तो
के चालको त यो त सुइगम जस्तो
चुइगम अझै
हो, बस्दैन
हो
के होइन यो त।
हाल हेर्नु त।
पानी हाल्नु न बिग्रेको के खुल्ला ल्याएको त फेरि यार यो।
कस्तो खालको अबिर पऱ्यो?
हो र, भनेर ल्याउनु पर्ने रहेछ नि त अब त।
अँ यार
अबिर यस्तो डुप्लिकेट आउँछ रहेछ यार।
यार ल
रबड जस्तो नि।
ल
गोटी भएको थियो यार।
के हो त यो यार?
के भन्छ म यार यो त यार।
पोहोर पनि यो त भएको थियो नि हाम्रो होइन।
अँ है यस्तै हालत हाम्रो।
ल है गाइजहरू, तपाईँहरू नि अबिर किन्दाखेरि सावधान, यस्तो डुप्लिकेट अबिरहरू नै आउँछ हाम्रो मार्केट बजारमा अहिले।
ल
बजारमा अहिले यस्तो यस्तो डुप्लिकेट अबिर बेचेर अब के गर्नु खोज्यो?
के हो यस्तो यार। ल ल
चुइकम जस्तो
यी यो पनि त्यस्तै रहेछ।
हो
ए दाजु, यो त होइन कि
होइन रहेछ के अरे त्यो चाहिँ अलिक
यो चाहिँ होइन रहेछ नि, पानी
हो
यो रातो चाहिँ डुप्लिकेट हालेछ,
बढी भयो यार।
है।
चुइकम जस्तो हुन्छ भनेर।
अँ यो त होइन
यो रहेन चाहिँ पानी बढी भयो, पानी फाल्छु है त।
यो
सबैलाई चाहिन्छ त त्यति त।
यो के हो यो? मलाई यो यस्तै हो त।
यो चाहिँ अबिर चाहिँ डुप्लिकेट भएर हामीले सब फाल्दैछौँ।
म थाल माझेर लिएर आउँछु ल।
डल्लो त चुइगम जस्तो छ यार।
के चुइकम जस्तो पो हुँदो रहेछ भने सबै।
पुरो चुइगम
तपाईँले बाहिरबाट ल्याउनु भयो?
खुल्लै ल्या, खुल्ला ल्याएर।
खुल्ला मधेसीले राख्ने
अँ
त्यो डुप्लिकेट बेच्ने।
डम्बर भनेको ठिक रहेछ त।
हजुर,
डम्बर भनेको ठिक रहेछ।
डम्मरू भनेको ए
अँ
अलि धेरै नै हाल्दैन, बाइकै बाइक
अलि हाल्नु
डमरू चाहिँ ठिक हो। ए डमरू अबिर 100% भेजिटेबल।
ठिक रहेछ।
उखेला भन्दा
अरू कलर त नभए नि हुन्न रहेछ, यो दुइटाले हुन्न रहेछ।
यो चाहिँ राम्रो रहेछ ल।
अँ
यस्तो हुनुपर्ने
प्लास्टिकको बनाउँदो रहेछ है।
है। ल्याप्प ल्याप्प छ त यार, भित्र एकै सुक्ने ल।
ल मैले माने अब चामल पनि यो प्लास्टिकको भनेको मलाई लाग्यो।
हो त्यतिकै भने होइन रहेछ है।
हो त्यतिको भनेको चाहिँ होइन रहेछ, बनाएकै रहेछ नि, रङै बनाइदियो अरे।
ए रङै बनाइछ यार है, प्लास्टिकको यार।
अनि
त्यो चुइगम जस्तो हुन्छ यार।
पोहोर अनि तपाईँ र म कस्तो दम गऱ्यौँ है।
के डर हो कि क्या हो होइन है।
होइन यो त
यस्तो यो कहाँ डल्लो डल्लो गर्ने खाले होला है।
यो
लु
पहिला इन्जिनमा पो पहिला लाउनु पर्दैन तपाईँ। खै पानी चोबो पानी चढाउनु परेन,
बिना इन्जिनमा पानी चढाउनु। ल ल यो सिस्टम गरौँ त ल।
नरिवल नरिवल
चोबो पानी त चढाउनु पर्छ नि।
नरिवल कहाँ छ? नरिवलहरू अगाडि राखौँ। जय विश्वकर्मा।
सबतिर छर्किदिनु, त्यसरी छर्किदिइहाल्छ।
विश्वकर्मा बाबा की जय।
अब बनाऊ, तपाईँले राम्रो बनाउनुहुन्छ
ठुलो मान्छे त उसले पुङ टार्ले त किन त्यो ल्याउनु
ठिकै हुन्छ। पहिला यता छर्किने कि
पहिलो मुटु इन्जिन
ए यस्तो बुढो मान्छे भएर नि यो औँलाले हो के छर्किने।
यसले हो,
ए
ए तपाईँ
साइली
यसले
यसले
साइली
यसले
तल्लो तल्लो के तल्लो
साइली यसले यसले
साइली औँलाले के सर?
यसले होइन।
कान्छी औँलोभन्दा माथि अँ त्यसले हो।
हो
ल ल ल अहिले भन्नुपर्छ नि यस्तो भनेर।
त्यही
कहाँ त्यो कान्छी औँलाले फालेर
अहिले भन्नुपर्छ
यस्तो बुढो मान्छेलाई सिकाइदिनु पर्ने, यस्तो बच्चाले
अहिले भन्नुपर्छ नि यार।
बिचबाट स्वाट्ट काटौँ अनि त्रिशुल बनाउने कि के बनाउने? त्रिशुल होइन, स्वाट्ट पारौँ, बिचमा प्लस गर्नु,
रिस भन्दैन त्यही।
यसले होला नि।
अँ त्यसले गर्दा यसलाई यता लानुपर्ने होला, यो उता अनि यो यस्तो यस्तो अनि यस्तो त्यो यता सिधै सिधा
त्यसले गर्नु
गाह्रो छ हजुर बाइक पूजा गर्न कहाँ।
यो बिचबाट जानु, यो माथि अनि यो तल पहेँलोले
प्लस गरौँ।
त्रिशुल
होला यार।
बाङ्गो बाङ्गो
यो त बाङ्गो बाङ्गो भयो यार,
अलि के पारा भयो, अलि भएन,
अनि एउटा तलतिर हो, त्यताको तलतिर झारिदिनु, उताको माथिको लगाइदिनु।
बडै मजा भएन। ठिक छ ल,
धेरै नलगाउनु, थोरै लगाउनु, पुग्दैन फेरि,
चल्छ चल्छ,
अलि धेरै भयो तपाईँहरूको, झ्याप झ्याप भयो।
धेरै भएछ।
बिग्रियो यार। सानो बनाउनु पर्ने
ब्रस ल्याएर लाउनु पर्ने क्या, ब्रस।
ब्रस
जाँदै जाँदैन अनि
बाक्लो भयो क्या यो?
हजुर।
अलि बाक्लै भयो कि?
बाक्लो भयो कि? धेरै बाक्लो भएको छ।
भइहाल्यो नि, यत्तिकै ठिक छ त।
ल ल ठिकै छ।
भइहाल्यो।
नभए अझै पानी हाल्नु।
यस्तो लड्न छर्किदिनु न तलबाट, त्यही लतामा मोरगामा माथि ऐनातिर छर्किदिने, छर्किदिने,
अच्छा, छर्किँदा पो राम्रो देखिँदो रहेछ है।
कलरफुल
दुइटै कलर छर्किदिनु।
पूजा गर्दैछ। ल
पहिला पानी चढाउनु पर्छ कि पानी खै?
पानी यता।
नरिवल नफुटाउने नरिवल चाहिँ
अच्छा नरिवल कतिखेर?
हता छोदा
अलि सुर्र गर्नुपर्ने सबै बाइकलाई।
धेरै बाक्लो नलगाउनु क्या, बाक्लो नलगाउनु।
यति
त्यही एकचोटि।
हो, यसरी चढाइदिएपछि भइहाल्यो।
चोखो चोखो
है नजिक है।
ल
डोरी चाहिँ कहाँ भयो? डोरी डोरी चाहिँ कता भयो?
हजुर, यहाँ पाउँछ
ल दामी। ल
साइड लाइटमा
अर्को बाइक लड्डु
लड्डु चढाइदियो, यसलाई पनि चढाइदिनुपर्छ कि?
अहिले अलरेडी रहेछ।
यसलाई चढाइसकेको रहेछ अलिअलि, यसलाई पनि चढाइदियो अलिअलि।
पुरानो स्कुटीलाई नै
यसलाई पनि बनाइदिउँ।
पैसा नदिए, पैसा नदिए नि उल्टो भयो सर।
तल
कहाँ दुवैपट्टि एकै।
ठिक भएन र मेरो 10,000को माल हात्ती यस्तो सम्झिने।
ए
पूजा विधि सम्पन्न भयो। अब
स्याउहरू पनि चढाइदिनु पर्ला नि।
अझै नरिवलको पालो नि अब।
धुप बालौँ, अगाडि धुप बाल्ने हो।
यता लाइटहरू कतातिर हो?
लाइटर कता छ भाइ? धुप बाल्नु, म स्याउ चढाइदिन्छु।
मेन सघाउनु न।
ए विश्वकर्मा कि खै त त्यो बजाउनु पर्ने है।
माथि भयो
विश्वकर्मा के अरे भजनै बजाउनु पर्ने त है।
अझ माथि त्यहाँको तपाईँले
त्यतिखेर पूजा सकिन लाग्छ।
बाइक कस्तो भित्तामा पऱ्यो भने
मिलिहाल्छ नि। तपाईँलाई दुइटा पछाडि होइन, जसरी नि माथि गऱ्यो नि बाँध्न पुग्यो भने त पुगिहाल्छ नि।
प्लस बनाउनु अनि कता कता फर्काउने।
हो। हुन्छ, लेन लाउनु तपाईँ राम्रो लाएर लेन लाउनु राम्रो लाउनु, त्यसलाई हात धोएर आउनु न।
खतरा लाउनु भयो यार।
एकछिन
सायद भयो, सायद भयो। अच्छी
ल
मलाई
त्यसलाई पनि छ्यापिदिने माथिल्लोलाई।
नरिवल जाने। ल
अब अर्को एउटा फुटाउँदा यतापट्टि फुटाइदियो।
माथि अलिक पारले हान्दै
अलिक खुला ठाउँ पाउँदैन।
ल भाइ अलिअलि अलिअलि सबैले ल यतातिर नि अलिअलि।
भइहाल्यो नि त।
ल ल ल पुऱ्याइदिनु, सरलाई पुऱ्याइदिनु।
परको निकै छेउमा बस्यो त है।
दाइको बाइक उतापट्टि छ। के?
अलिक पर कुनामा परेको थियो।
ल अघि नै सरेको
ल ठिक छ, विधि भयो भइभरि है। तरवार पनि चढाइदिनु पर्छ क्या मैले।
चढाउनु पहिला अनि खाने। चढाउनु पऱ्यो नि, चढाउँदैन छ यहाँ। ल पूजा विधि सम्पन्न भयो। अब स्याउ स्याउ खाने त होला नि।
भन्नु पर्छ तिनी
आफै मेसिन त
यहीँ रहेछ बाइक।
बाइक मात्र भ्याएछ।
बाइक मात्रै बिहान हुन्छ। बनाउनु त्यसले हो झन् ओके। त्यो नभए कसरी बन्छ? हातले बन्दैन।
वर्कसप।
सर भन्नु छैन यार, बाइक मात्रै हेरिरहेको छ यार।
झन् मेन हेर्नु पऱ्यो नि त्यसैलाई है।
अब मान्छे लास्ट हुन्छ क्या।
टिकै लगाएको छैन यार
अब लास्टमा टिका त
पूजा गरेर। ठ्याक्क ठ्याक्क एउटा एउटा।
तिमी लाउँदैन? तिमी लगाइसकेको
ओ भाइलाई
अनि म लगाइदिन्छु।
ल
दाइ यो आमालाई नि, आमालाई दाइ यो आमालाई लगाइदिनु टिका।
हो
के लाउनु हुन्न?
त्यो त लगाइदिनु पर्ला नि। हो त्यो फलफुल चाहिँ देऊ, यो स्याउ पनि देऊ, त्यो टुक्राहरू काटेको।
दुईवटा दिनु नि त। सिसिया
बाँच्नु परेन।
दाइ। सर तपाईँले किन नखानु भयो लड्डु? हजुर
केरा यस्तो गर्नु पर्दैन, केरा लगाएन उसले, लगाएन अरूले दानमा।
कहाँ
पिताको होस्, सुखै सुख जिन्दगी बितोस्।
ए अँ बाजेलाई
विश्वकर्मा बाबा सदा सर्वदा दाहिनो हुन्।
अलिकति ढिला भयो त्यहाँ पूजा गर्ने त्यहाँ।
हेर्नु कस्तो राम्रो भयो।
हो
सुखै सुख जिन्दगी हाँसी हाँसी जिन्दगी बितोस्। ल आऊ सर,
त्यति
हाँसी हाँसी जिन्दगी बितोस्। मैले पिताको होस्। ल आऊ सर। देवी प्रपन्नाय प्रसीद प्रसीद लोके भक्तवत्सलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वतमेश्वरी देवी चराचरस्य विश्वकर्मा भगवान् सदा सर्वदा नमो नमः।
पुरा काँचै रहेछ। किन काँचै भयो?
ल आऊ सर। लाइट सुखै गर्नु गरिरहेको छु। विश्वकर्मा भगवान् सदा सर्वदा दाहिनो मैले पिताको होस्, आँटाको होस्। प्रसादी लाउने कि लास है प्रसादी ल फुल है। ल खै बाजेलाई प्रसादी के छ? बाजेलाई प्रसादी हालिदिउँ, एउटा झोलामा हालिदिउँ,
झोला चाहिँदैन।
प्लास्टिकको झोलामा हालिदिउँ। भगवान् सदा सर्वदा दाहिनो आँट्याको होस्। मैले पिताको ल बा ल ल ल ल ल फुल लानु लानु, सुखै सुख जिन्दगी बितोस्।
फुल चाहिँ कानतिर सिउरिनु पऱ्यो अलिकति, त्यो ल ल ल
ल
धन्यवाद। अब
मेरो व्यापार पनि राम्रो होस्, मेरो व्यापार पनि राम्रो होस्। विश्वकर्मा बाबा आगो पनि यसै गरी पूजा गर्न सकियोस्, हाँसी हाँसी जिन्दगी बितोस् है। भगवान् विश्वकर्मा बाबा सदा सर्वदा दाहिनो होस्।
टाउकोसम्म हुने आशीर्वाद खसेर।
हो।
अर्को कुरो मैले भन्नु बिर्सेँ, भोलिबाट सोह्र श्राद्ध लाग्छ है। भोलि पूर्णिमाको दिन 2 गते होइन भोलि, आजै गर्ने भोलि 2
ए
सोह्र श्राद्ध
गते। भोलि खानु खास चन्द्र ग्रहण पनि छ है। बेलुका 7:58 बजीबाट ग्रहण लाग्छ भने तिमीहरूले 7 बजी 7:30 बजी खाइसक्यो, त्यहाँबाट उठ्न
होस्
है। माछा मासु भोलिबाट चाहिँ आफ्नो बाउको तिथि, बाबुआमा छै छैन,
छ।
कसैको छन् कसैको छैन।
कसैको छैन होइन। बाबुआमा नहुनेले चाहिँ बुवा आमाको तिथि कति कति पर्छ त्यो दिनसम्म एक छाक दिन मासु नखानु, श्राद्ध दिन मासु नखानु।
सबै भिडियो गर्नु बिहानदेखि सबै माथि।
भोलिपल्टबाट अब खसी खाइ खा मारा
यसमा हानौँ भाइ, यसमा कता राख्दा होला
हेलमेट
हेलमेट यहाँ है। सडक यति राम्रो आओस् नि, पाउनुहोस् है।
त्यहाँ पनि यो चाहिँ यता
यहाँ राख्न पाउँछ हेलमेट।
क्यामेरा अलि।
अलि एकदम मजाको है। सहरमा त एकदम लाग्ने ठाउँ छ चाबेलमा। यतापट्टि यो टाकुतिरबाट आएको गाडी रोक्छ नि, यो गेलटाल साइडमा। म त्यतै गर्ने हो। एउटा त मिठो टी त्यहाँ। वाट्सएप खोल्यो मेरो
खोल्दैछ।
एक जग्गा राम्रो राम्रो।